कसको आन्दोलनको पक्षमा आउनु भएको तपाईँ?
यो एक किसिमको दुर्गालाई पक्रिएको छ अहिले। दुर्गाले के भनेको छ भने कति पक्रिन्छ, म जस्ता दुर्गा हजारौँलाई पक्रिनु पर्छ भने चाहिँ म नि दुर्गाकै सट्टा पक्राएर खानै आएको हुँ, दुर्गा बनेर।
दुर्गा बनेर आउनु भएको।
हजुर,
तपाईँको उमेर कति वर्ष भयो?
म 79 वर्ष भएँ।
79 वर्ष भयो।
हजुर,
यहाँ त केही सीमित व्यक्तिहरू मात्रै दुर्गाको सपोर्टमा आउनु भएको छ, आन्दोलनमा आउनु भएको छ। तपाईँको एउटा उमेरसम्म पुगिसक्नु भएको छ, तपाईँ पनि आउनु भएको छ, दुर्गा बनेर आएँ भन्नुभएको छ तपाईँले, होइन?
हो।
दुर्गाका के के कुराहरू मनपर्छन्, उहाँले के गर्नुभएको?
दुर्गाले नचाहिने कुरो चाहिँ के बोलेको छ त तपाईँले भनिदिनुहोस् न। केही बोलेको देख्दैन म त। उसले भुइँ मान्छेको कुरा गर्छ, उसले गरिबको कुरा गर्छ। यहाँ यो जम्मै माडेहरूले देश सकाएर छ भन्ने कुरो उसैले पत्ता लगाइदियो। सकाएर छ नि देश त, रहन्छ त। भएको प्राइभेट ब्याङ्क उनीहरूकै रहेछ, जम्मै लघुवित्त उनीहरूकै रहेछ, मिटर ब्याजी उनीहरू नै हुन्, यो सहकारीमा पैसा उनीहरूकै छ, होइन त? अब अहिले सहकारी पैसा फिर्ता पाउनेपट्टि काहीँ कुरो भएको छैन। रविलाई लगेर छ अहिले, एउटा रविलाई लु बढीको 2 करोड भन्यो त्यहाँ रविलाई। यहाँ कैयौँ करोड खाने चाहिँ मन्त्रीमण्डलमा छन्, छैनन्? त्यस कारणले यो सबभन्दा मेरो विरोध के भने यो आन्दोलन पनि ठिक छैन। यो आन्दोलनको म विरोधी हुँ, किनभने यो आन्दोलन यहाँ पुलिससँग जुझेर आन्दोलन गरेर हुँदैन। यो भने पुलिस भनेर त यी भातै जागिर पैसामा बिकेका यिनीहरू, यी जागिर काहीँ नपाएर त्यति पैसालाई ज्यान छोडेका छन्। यहाँ होइन, केपी ओलीले र शेरबहादुरले नै भनेका छन् के भने हामीलाई रामेश्वर थापाले बनाइदियो भनेका छन्, होइन त? प्रचण्डले संसदैमा बसेर भनेको छ यो बिचौलियाको सरकार हो भनेर, मैले भनेको त होइन नि। अनि त्यो रामेश्वरलाई कसले अधिकार दियो मन्त्री बनाउने? त्यो को हो त्यो? न त्यो सांसद हो, न त्यसले भोट पाएछ छ त। त्यसले बनायो मन्त्री, उनीहरूले नै भने। त्यसले बनाएको मन्त्रीलाई विश्वासको मत दिने को त? यी भाते सांसदहरू। यिनीहरूको अधिकार खोस्यो नि उसले त। त्यसले बनाएको मन्त्री हामी स्वीकार गर्दैनौँ भन्नु पर्थ्यो पर्दैन थियो।
भनेपछि देश विकास नहुनुमा चाहिँ मुख्य नेताहरू यी तीनजना हुन्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो समस्या।
तिनजना मात्रै होइन, यी सांसदहरू जम्मै हुन्, यी सांसद पनि हुन्। त्यहाँ जति पनि केपी ओलीलाई समर्थन गरे नि, बिजुलीले बनाएको प्रधानमन्त्रीलाई समर्थन गर्ने हो तिनले, तिनको अधिकार खोस्यो नि उसले त, बिजुलीले। यी सांसद यो आन्दोलन यहाँ होइन, सांसद घर जानुपर्छ। अब सांसद घर जहाँ भेट्यो त्यसको फुली लात्ते लात्ते गोद्ने हो त्यसलाई। किन समर्थन गरिस् बिजुलीले बनाएको प्रधानमन्त्रीलाई?
आन्दोलन कसले गरिदिने भए?
तपाईँ हामीले गर्ने नि, तपाईँ त युवाले गर्ने नि।
तपाईँ पनि बुढो भइसक्नु, सुन्नु न, तपाईँ पनि बुढो भइसक्नुभयो, हामी जस्ता युवाहरू विदेश गइसकेका छन्, अब आन्दोलन गर्ने मान्छे त नेपालमा छैनन् नि त नि।
अमेरिकामा रहेछ नि त, अमेरिकामा केपी ओलीले कार्यक्रमै यस्तो गर्यो नि त, उहाँ पनि गर्दा रहेछन् नि आन्दोलन त। भनेपछि यहाँ तपाईँ कहाँ जानुहुन्छ यत्रो जवानहरू? गर्नु पऱ्यो आन्दोलन यहाँ। यहाँ गर्ने होइन, जानुपर्छ अब त्यो बिचौलियाको घरमा, सांसदको घरमा जानुपर्छ। अब यी पुलिसमा जुधेर साध्य हुँदैन।
अनि पुलिस अगाडि आइपर्छ नि त, अनि लड्न के अरे आन्दोलन गर्न।
प्रत्येक सांसदको घरमा कति बस्यो यसले पुलिस? प्रत्येक सांसद थुत्नुपर्छ अब यहाँ, अनि तिनलाई गोद्नुपर्छ, नभए यहीँ जुलुसमा आउनुपर्छ, यहाँ आउनुपर्छ हुरु हुरु। अब यिनलाई यहाँ यो पुलिससँग जुधेर साध्य हुँदैन। यी पैसामा बिकेका यी केही होइन नि, जम्मै उनीहरूको लट्ठेत गुन्ना। ल जा, पुलिस जम्मै गुन्ना। धन्यवाद।
अब त 3 दिन भएको छैन, आज पहिलो दिन भयो। अब त 3 दिनपछि मात्र थाहा हुन्छ।
3 दिनपछि मात्र थाहा हुन्छ। अब यदि उहाँलाई छोड्नु भएन भने तपाईँहरूले चाहिँ के गर्नुहुन्छ?
होइन, सकेसम्म त हामी अब छुटाउनलाई प्रयास गर्नेछौँ। अनि मैले थाहा पाएको अनुसार चाहिँ एउटा केटीले मुद्दा राखिदिएको रहेछ। अनि सायद त्यो केटीलाई केही आफ्नो सेक्युरिटी नभएर राखिदिएको होला। हामी सबै अभियानकर्ताहरूले सायद हामीले मनाउनु पनि सकिन्छ। हामी त्यही मनाउने तर्खरमा जान्छौँ होला सायद। अब भर्खर थाहा भयो हामीलाई एउटा केटीले राखेको रहेछ भनेर। त्यो केटीलाई चाहिँ हामीले फकाउन सकिन्छ। उसको मान सम्मान सेक्युरिटी सबै हाम्रो अब मोर देन हजारौँ हजारजना दुर्गा प्रसाईहरू छ अभियानमा जुटिरहेछ।
तिनीहरूले सेक्युरिटी दिन्छ भनेर हामी विश्वास दिलाउन चाहन्छौँ कि त्यो केटीलाई यही मिडियाबाट भन्नुहोस् कि तपाईँ पनि हामीसँग कुरा गर्न आउनु होइन। बेकारमा जस्तै हामी जनताहरू लडाउने काम मात्र भयो क्या, एकजना महिलाले गरेर हामी जनता पुरुषहरू होइन, इभन सबै अभियानकर्ताहरू
तपाईँहरू किन लड्नु भएको त? जो जे पाए त्यही बोल्दिने अनि समात्दैन त प्रहरीले, अनि आफ्नो न्यायका लागि गर्नु परेन त?
होइन। अब जे पाइ त्यही बोल्ने भने त्यो टाइम र त्यो समय र यो कुन चाहिँ सिचुएसनमा बोलेको हो त्यसमा पनि भर पर्छ। र इभन भनौँ न अब राजा महाराजाहरूले त गल्ती गर्छ, अब दुर्गा प्रसाई भन्ने त
के उहाँले गल्ती गर्नु भएको त्यसो भए दुर्गा प्रसाईले?
होइन, यदि उहाँले गल्ती नगरेको भए त्यो महिलाले पनि त्यति साह्रो आँट गर्दैन थियो होला। त्यो महिलाले पनि मुद्दा राखिसकेपछि हाम्रो दुर्गाजीले पनि नर्मल लिएको हुनसक्छ, त्यति सिरियस लिएन।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँहरूको यो आन्दोलन चाहिँ कुन रूपमा अगाडि बढ्छ अब?
हजुर हजुर, यो त आन्दोलनै होइन नि, यो भनेको दुर्गा प्रसाईजीलाई चाहिँ मुक्त गरिदिनु होइन, त्यसलाई फ्रिडम दिनु।
के हो त यो?
कुनै अब जस्तै उहाँ महिलाको विषय छ भने त्यो महिलाहरू हामीसँग आउनुहोस्।
अनि मुक्त नगरेको खण्डमा तपाईँहरूले के गर्नुहुन्छ त त्यसो भए?
अब त्यो मुक्त नगरेको खण्डमा त्यो त अब हामी मिटिङहरू बस्नुपर्छ। मिटिङहरू बसेपछि कस्तो खालको अब सबै हामी त प्रायः जस्तो नलड्ने हिसाबमा छौँ।
तपाईँहरूको मिटिङ बसिसकेका छैन कसरी अगाडि बढ्ने भन्ने विषयमा?
छैन, बसेको छैन अहिलेसम्म।
हस्, धन्यवाद।
हामी चाहिँ अब यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ भनेर चाहिँ हाम्रो एउटा बुँदा छ। यो बुँदाको पक्षमा हामी लागिरहेछौँ। हामीले भनेको राष्ट्र पनि बचाउने, राष्ट्रियता पनि बचाउने, धर्म पनि बचाउने र नागरिकलाई पनि बचाउने हाम्रो यो एजेन्डा।
सिधा अर्थमा दुर्गा प्रसाईलाई चाहिँ अहिले हिरासतमा राखिएको छ, उहाँको समर्थनमा आउनु भएको।
हजुर, अब दुर्गा सरलाई चाहिँ उहाँले हिरासतमा राखिएको छ। उहाँको विरुद्धमा जस्तो झुट्टा मुद्दा हो, उहाँले न किनभने फलानुले यस्तो गर भनेर नाम तोकिएको छैन, व्यक्ति तोकिएको छैन। व्यक्ति तोकिसकेपछि त्यो चाहिँ झुट्टा मुद्दा हो क्या। त्यो झुट्टा मुद्दालाई चाहिँ राज्यले के गर्नु पर्यो त भन्दा दुर्गा प्रसाईले सबै 3 करोड जनतालाई भन्नुभएको हो नि त, उहाँकै नाम भनेर उहाँले तोक्नु भएको छैन। र त्यो नतोकेको कारणले गर्दाखेरि यो झुट्टा मुद्दालाई चाहिँ हाम्रो जिल्ला अदालतको श्रीमान हाम्रो न्यायाधीशज्यूले पनि बुझिदिनु पर्यो यो कुराहरू।
अब यो भनिराख्दाखेरि चाहिँ तपाईँहरू यहाँ केही व्यक्तिहरू मात्रै यहाँ उपस्थित हुनुभएको छ, धेरै व्यक्तिहरू आउनु भएको छैन, उहाँ हिरासतमा हुनुहुन्छ। यदि अनुसन्धान भइरहेको विषयलाई चाहिँ तपाईँहरूले अलिकति बाङ्गो टिङ्गो गर्न खोज्नुभयो भन्ने आरोप पनि लागिरहेछ, के हो खास?
हामी बाङ्गोटिङ्गो गर्न खोजेको होइन, जिल्ला अदालतको न्यायलाई हामी सम्मान गर्छौँ, जिल्लाको श्रीमानलाई पनि हामी सम्मान गर्छौँ। जुन मुद्दा परेको छ, मुद्दा परेपछि जो तैलाई पर्न सक्छ त्यसको हामी कानुनमा हामी जानै पर्छ। कानुनको दायरामा उहाँलाई लानुभएको छ, 3 दिनको लागि राख्नुभएको छ। 3 दिन उहाँले रिहा गर्नुहुन्छ, 3 दिनपछि किनभने उहाँ निर्दोष छाडिनुहुन्छ, श्रीमानले उहाँले न्याय दिनुहुन्छ र उहाँलाई दुर्गा प्रसादलाई मात्र न्याय होइन, यो भनेको 3 करोड जनतालाई नै न्याय दिनुहुन्छ उहाँले।
तपाईँलाई लाग्छ 3 दिनमा नै हिरासतबाट उहाँ मुक्त हुनुहुन्छ भने तपाईँलाई लाग्छ?
यस्तो अब लाग्छ भन्दा नि लाग्नु पर्यो। श्रीमानले के गर्नु पर्यो त भन्दाखेरि उहाँको झुट्टा मुद्दा हो नि त, किनभने उहाँले व्यक्तिलाई तोकेर चाहिँ फलानाले यसो गरेको भनेको भएदेखि श्रीमानले उहाँलाई के भने कानुनको दायरामा ल्याउनु पर्थ्यो, ल्याउनु पर्छ। मैले भए पनि, तपाईँले भए पनि, राज्यले भए पनि। तर उहाँले व्यक्तिलाई तोकेको छैन। व्यक्तिलाई नतोकेको कारणले गर्दाखेरि चाहिँ उहाँले, किनभने उहाँले चाहिँ रिहा गर्नै पर्छ।
यदि 3 दिनमा रिहा गरेनन् भने, रिहा हुनु भएन भने के गर्नुहुन्छ तपाईँहरूले?
हाम्रो यदि 3 दिनमा हाम्रो रिहाई भएन भने हामीले सबै नाका बन्दै गरिदिन्छौँ।
नाका
हाम्रो 14 अन्तर 77 जिल्लाबाटै हामी सबै बन्द गर्छौँ। हामी किन भनेदेखि हाम्रो यातायात व्यवसायलाई नै हामीले सल्लाह गरिसकेका छौँ, सबैलाई हामीले भनिसकेका छौँ। श्रीमानले हामीलाई न्याय दिनुभयो, उहाँले हाम्रो कुरा सुनिदिनु भयो भने 3 दिनमा रिहाई गरिदिनु भयो भने हामी यो कदम चाल्दैनौँ। यदि उहाँले रिहाई गर्नु भएन, न्याय दिनु भएन भने हामी चाहिँ किनभने सबै नाका बन्द गरिदिन्छौँ।
तपाईँहरूले सक्नुहुन्छ नाका बन्द गर्नलाई?
किन नसक्ने? हिजो 62 63मा पनि त त्यही जनताको छोरो प्रधानमन्त्री पुष्पकमल दाहाल र केपी शर्मा ओली, उहाँ शेरबहादुर देउवा पनि त जनताकै छोरो होइन, हामी जस्तो होइन। उहाँले चाहिँ गर्न सक्ने सम्भव हो, हामीसँग नहुने कुरो हुँदैन, हामीसँग नि सम्भव छ नि।
अब भएका युवाहरू सबै विदेशमा छन्, केही मात्रै यहाँ नेपालमा चाहिँ कार्यकर्ता छन् अथवा केही नागरिक मात्रै छन्, त्यो सबै नागरिक त्यसो भए आन्दोलनमा आउँछन् त?
हामीलाई युवाको आवश्यकतै छैन, हामीलाई कुनै मान्छे मार्नु पनि छैन, गलत भाष्य गर्नु पनि छैन। हामी भनेको सिर्फ नाकाबन्दी गरिदिन्छौँ, गाडी लगेर सबै तेर्साइदिन्छौँ, उताको उतै यताको यतै। हामी नाकाबन्दी गरेपछि हामीलाई युवा किन चाहियो? नाकाबन्दी गरिसकेपछि काठमाडौँमा तपाईँको केही छिर्दैन, खाने बस्ने केही हुँदैन, उहाँले आफूले घुँडा टेक्नुपर्छ पर्दैन? पर्छ। किनभने यो अहिले दादागिरी कसको त भन्दा राज्यले हामीलाई न्याय दिनु पऱ्यो नि त जनतालाई। 2007 सालदेखि 2081 सालसम्म अहिलेसम्म न्याय पाएको छैनौँ हामीले। न्याय त पाउनु पऱ्यो नि त, न्याय त दिलाउनु पऱ्यो नि। हामी नेपालको नागरिक हो नि।
हामी यहाँको मतदाता, हामी यहाँको करदाता होइन, र भएपछि त जनतालाई न्याय दिनको लागि त राज्यको दायित्व हो, राज्यले दिनु पऱ्यो नि त न्याय। खोइ त अहिलेसम्म तपाईँको हेर्नुहोस्, एउटा टोल सुधारमा गयो 3 भ्रष्टाचार छ, वडामा गयो वडामै भ्रष्टाचार छ, तपाईँको नगरपालिकामा गयो नगरपालिकामै भ्रष्टाचार छ, तपाईँको प्रदेशमा गयो प्रदेशमा भ्रष्टाचार छ, सङ्घमा गयो सङ्घमै भ्रष्टाचार छ, ब्याङ्कमा गयो ब्याङ्कमै भ्रष्टाचार छ। प्रहरीले न्याय दिएको छैन। हेर्नुहोस्, अब सहकारीले न्याय दिएको छैन। सहकारीको एउटा व्यक्ति चाहिँ अध्यक्ष भएको हुन्छ, त्यहाँनिर 13 जनाको टिम हुन्छ, 13 जना टिमले एउटा अध्यक्षले चाहिँ तपाईँको त्यहाँनिर उहाँले अपचलन गरिरहेछ। त्यसको लागि दायित्व त कस्तो भने स्थानीय तहमा चाहिँ तपाईँको दर्ता भएको स्थानीय तहले कारबाही गर्नु पऱ्यो, प्रदेशमा दर्ता भएको भने प्रदेशले कारबाही गर्नु पऱ्यो नि त। सरकार भनेको के को लागि त? न्याय दिनको लागि सरकार बसेको हो नि। हामी व्यक्तिले, हामी जनताले दिने होइन नि त। यदि जनताको भोलि अदालत बन्नु पऱ्यो भने त गाह्रो हुन्छ नि त, भोलि सबैलाई, ब्याङ्कलाई पनि गाह्रो हुन्छ, फाइनेन्सलाई पनि गाह्रो हुन्छ, राज्यलाई पनि गाह्रो हुन्छ नि त। त्यसको लागि हाम्रो उच्च उदामा जानुभएको जुन प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीले पनि सही तरिकाले जनतालाई न्याय दिनु पऱ्यो भन्ने हाम्रो भनाइ हो।
हस्, धन्यवाद।
हस्, thank you sir.